हेलो एभ्रिवान, सेवा नमस्ते। तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी फ्यामिली मिलेर फेरि कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ विन्टरको सपिङ गर्न जाँदैछौँ।
उता अगाडि हेर, होइन, अगाडि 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 कता हेर, उता अगाडि छोरी, अगाडि अगाडि अगाडि, उता हेर न, ऊ उता पापालाई हेर न, पापालाई बाई बाई भन्नु, बाई बाई
छोरी। ल हेलो गरिदिनु छोरीको, बाई बाई।
बाई बाई गर्दैछु, उसको हातलाई छोपिहाल्यो।
हेलो। अनि आज पापा मम्मी छोरी कता गएको हामी?
हामी सपिङ
ओके,
यता हेर्दै ल। तिमी आफै हिँड्ने हो? तिमी आफै हिँड्ने हो?
अब हिँड्ने हो? हो,
आफै हिँड्ने हो? पापा हेर्नु न, यसलाई के हो यो? फोन निकाल्ने बित्तिकै कस्तो रिसाउँछ हौ, होइन?
फोन निकाल्ने बित्तिकै रिसाउने मान्छे को हो?
हाम्रो छोरी, छोरी
मेरो छोरी।
गर्दैन।
छोरी के खाने अहिले? के खाने? मामा पनि खाने? तिमीलाई त उयो ससेस मनपर्छ
उफ, ल भाइ, म गरेँ।
किन न?
वा, घाम लागेको ठाउँ चाहिँ राम्रो देखिँदो रहेछ त्यो।
ल है, अब चाहिँ यता अलिक ठुलो बोल्नु पऱ्यो।
बोल्दिनँ, किन बोल्नु पर्यो?
आमाको
म अलिकति यत्रो दिन बिरामी भएर अलिक घटेको हो कि भने झन् साह्रो मोटो न मोटो रहेछ त हौ अनुहार त मेरो। कपाल काटेर झन् यतिको चाहिँ भयो। कलर आएन मेरो कपालको,
छ अब
हल्का हल्का मात्रै आउँछ है। अलिक त्यो उयो गर्दै गएपछि, वास गर्दै गएपछि चाहिँ अलिक राम्रो आउने रहेछ क्या है। मैले गर्मी कस्तो चिसो हावा आइरह, तर पनि नानी बोकेको जस्तो गर्मी भयो क्या। कस्तो राम्रो आउँदो रहेछ हौ। अहिले चाहिँ हामी गाडी पर्खिरहेको छौँ। नाक कस्तो रातो रातो भएछ हौ मेरो त। यहाँबाट चाहिँ गाडी आउँछ, गाडीमा चढेर जान्छु। अनि खान्छु। आमा आँसु आयो हौ मलाई त, जाडो भएर। घाममा चाहिँ कस्तो आँखा टल्केर के अरे आँसु नै आउँदो रहेछ क्या। तर
त अब हिँडिहाल्छ यहाँबाट त है। नमस्ते गरिदिनु न।
छोड्देऊ न एकछिन हिँड्नुहोस् म्याडम। यो के यो घर पनि
सो साथीहरू, जुन दिन हामी चाहिँ सपिङ गर्नको लागि आएको थियौँ त्यो दिन चाहिँ अलिकति प्रब्लम भयो। के प्रब्लम भन्दाखेरि चाहिँ न्यु रोड एरियामा चाहिँ के को जुलुसहरू आन्दोलनहरू भइरहेको थियो, त्यही भएर गाडी चाहिँ कलङ्कीदेखि यता नआउने भयो होइन।
यो हो पशुपति होइन।
अनि त्यही भएर हामी चाहिँ बाटैदेखि फर्केर गयौँ। अनि त्यही भएर यो चाहिँ भोलिपल्टको हाम्रो भिडियो हो। त्यसमा चाहिँ मेरो हस्बेन्ड र नानी चाहिँ आएन, म चाहिँ यता दिदीसँग आएँ सपिङ गर्नको लागि।
उही माथि के को भगवान् हौ? ऊ माथि
अनि त्यसपछि चाहिँ हाम्रो आजको भ्लग चाहिँ त्यहीँबाट म जोडेर नेक्स्ट भिडियो चाहिँ हाल्दैछु।
उयो यस्तो दुईजना बसिराख्नु भएको नि,
सो तपाईँहरूले बुझ्नुहुन्छ होला।
शिव पार्वती जस्तो पनि देखिरह बोराले। आज भिड, ए भिड त छैन जस्तो छ, बिहानै भिड भयो होला है, हामी ढिलो आयौँ नि। त्यो अघिको सानो टुकटुके गाडीमा आएको भए त हामी आधी घन्टा अगाडि आइपुग्थ्यो, त्यति छिटो ल्याउँछ।
उयो टोपी भएको उयो माथि गजुर देखिरहेको नि हो, त्यही हो। अँ ए ओ त्यो पो, म त यही पो होला भन्दै थिएँ, यिनीहरू पो होला भन्दै थिएँ म त।
आजको दिन चाहिँ हामीले यहाँ काल भैरवलाई पूजा गरेर अनि त्यसपछि गणेश मन्दिर अनि त्यहीँनिर सानो पशुपति पनि छ, त्यहाँनिर पूजा गरेर जाने भनेर आएको थियौँ। अनि यहाँनिर चाहिँ मैले परेवालाई दाना पनि हालिदिँदैछु। यहाँनिर चाहिँ परेवालाई दाना बेचिराख्नु भएको हुन्छ, अनि त्यही भएर मैले चाहिँ किनेर हालिदिएँ। त्यसपछि हामी यहाँबाट सानो पशुपति मन्दिरलाई दर्शन गऱ्यौँ अनि मात्रै आजको हाम्रो काम सुरु गऱ्यौँ। आज चाहिँ त्यही जाडोको कपडाहरू लिन आएको थियौँ हामी। अनि यहाँनिर चाहिँ हामीले चारो दिएर सानो पशुपतितिर गयौँ।
त्यसमा बस्नु
यो चाहिँ हाम्रो बसन्तपुरमा रहेको सानो पशुपति मन्दिर हो। अनि यहाँनिर पनि हामी पूजा गर्न गयौँ।
जाम।
अनि यहाँदेखि चाहिँ हामी सिधै न्यु रोड एरिया हुँदै सपिङ गर्नको लागि गयौँ।
हामी लुगा किन्न जाने कि
अँ यहाँ मैले खाने ठाउँ कता हो?
यताबाट जानुपर्छ, यताबाट यसरी माथि लानुपर्छ।
कताबाट?
यता नि एउटा फिक्स प्राइसको छ नि त, यहाँनिर पनि छ। लस्सी खाने हो चिसो भएर ला
लस्सी अहिले न आफूलाई पिसाब हो त्यस्तै क्या। तपाईँको छैन त, तपाईँलाई अलिकति मात्रै लगाइदिएछ, मलाई कति धेरै।
के छ? चन्दन? ए अँ,
अँ ए चन्दन हो यो?
चन्दन हो नि त।
म त त्यो दुधको खुवा।
बिहान चाहिँ हामीले केही नखाइकन आएको थियौँ, त्यही भएर यहाँ खाजा खानको लागि बस्यौँ। यो चाहिँ आलु अनि सोयाबिनको छोइला अनि यमरी र बारा खायौँ हामीले।
त्यो आमा भएको 2-3 वर्षै भइसक्यो होला। पहिला अर्कोले त है कस्तो पुरानो कि त्यो एउटा मात्र बाह्र, अँ त्यो एउटा बाह्र मात्र खाएर नि नपुग्ने क्या, दुइटासम्म हो।
आफ्नै घर भयो भने चाहिँ सजिलो है। यहीँबाट लगेको मैले अस्ति ढाकाको कपडा। अँ यहाँबाट
यता यता नि राम्रो छ।
बिस्तारै हेर्दै हेर्दै जाउँ न। अस्ति मैले यस्तो यहाँ पनि रहेछ, यहाँ होला क्या अरे। ओ अँ यो रहेछ।
फिक्स प्राइस हो।
अँ यहाँ छेरी आमा किन कामेको हौ? फाइनली म चाहिँ घर आइपुगेँ साथीहरू, तर ब्याड न्युज छ, मलाई कराउनुहुन्छ होला। ब्याड न्युज छ एउटा, कराउनुहुन्छ होला मलाई।
के छोरी पो उठेको रहेछ त।
नाक रातो रातो भइसक्यो, किन चिसोमा खेल्नु भएको? नकराउनु।
किन के भएर?
मेरो फोन हराएको थियो मेरो अघि
कहिले? ए म त छक्कै परेँ, यहीँ छ फोन भन्छु ल। कहाँनिर?
लुगा पसलमा मेरो फोन हराएको थियो नि। म त सातो पुत्लो उडेर म कस्तो भएको नि हौ, चिसो भएर मुटुले ठाउँ छोडेर।
के किन?
के भन्नु त, मलाई कस्तो उयो भएको।
के
हामी लुगा ठ्याक्क लुगा चुज गऱ्यौँ होइन, टोपी लगाइदिनु न। अनि लुगा चुज गरौँ अनि आउनु त मम्मीसँग।
यो नलाउने? ए ल कहाँबाट?
ए खानेकुरा झिकाइदिनु त, खानेकुरा मेरो ब्यागभित्र छ।
ए मिठी मिठी, ओहो ल ल ल, मिठी ल्याइदिनु भएको छ नि मम्मीले।
खोइ मम्मीले मिठो ल्यायो, कस्तो मिठो खालको पो ल्याइदिएको छु त मैले छोरी तिमीलाई।
हो र, लु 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 लु, रुनु हुँदैन लु ठुलो मान्छे।
वा इस दिनु त छोरीलाई, यो मऱ्यो यो मऱ्यो।
मिठा
अनि हेर्नु न बाबा, मैले लुगा उयो गरेँ होइन, लुगा उयो गरेँ।
यहाँ आउनु त, यहाँ म
अनि त्यसपछि यो कोटमा चाहिँ उयो थियो होइन, यो कोटमा चाहिँ मैले हालेको थिएँ मोबाइल।
माथि यहाँ आउनु।
अनि यो कोट ठक्क फुकालेर त्यो काउन्ट के अरे ट्रायल रुम अगाडि फ्यालेँ, मतलब फ्याल्दा फ्याल्दै। अनि म चाहिँ लुगा ट्राई गर्नु गएँ भित्र, अनि झलस्सै याद आयो क्या, ओहो मेरो त कोटमा मोबाइल थियो।
आउनु त्यता।
अनि त्यो मोबाइल चाहिँ म ब्यागभित्र हालेर आउनु पऱ्यो भनेर सट्ट बाहिर निक्ल्यो, कोटमा त मोबाइलै छैन। अनि ला के गरौँ के गरौँ भयो होइन। अनि सुरुमा त अब के उयो जस्तो लागेन नि, हरायो जस्तो लागेन, रेला गरेर मतलब अब यहीँ छ होला जस्तो लाग्यो, मोबाइल सोबाइल खोज्छु छैन।
थामेन भने।
त्यही त कोटको गोजीमा थियो। अनि मैले ट्रायल रुममा जाँदाखेरि कोट चाहिँ बाहिर राखेर गएको के, अनि कोटबाट निकालेर चाहिँ ब्यागभित्र हाल्छु भनेर सोचेर बाहिर निस्केको, भरे थिएन। अनि खोज्दा खोज्दा सपना दिदीलाई फोन गर्न लगाएँ। अनि के चाहिँ दिमागमा आयो भने ठक्क यो कोट मैले त्यो ट्रायल रुम अगाडि यसरी फ्यात्त फ्याल्दाखेरि ढडाङ्गे गरेर बजेको थियो क्या। अनि त्यसो गरेपछि यसो सम्झेँ त्यहीँनिर भुइँमा झऱ्यो कि यो कोटबाट झऱ्यो कि जस्तो लाग्यो नि त मलाई चाहिँ। अनि कोट बाहिर छ होला भन्छु, त्यो काउन्टरकै अगाडि के, त्यो काउन्टरको अगाडि चाहिँ यहाँ कहाँबाट हुन्छ, यहाँनिर छैन, यहाँनिर कसरी हुन्छ भन्छ।
यामाली जो खाने हजुर।
अब मैले कोटमा राखेको थिएँ, कोट फ्यालेको थिएँ, त्यहीँ झऱ्यो होला, लुगाको थाक थाकमा झऱ्यो होला भन्छु कि
न्यु रोड कहाँनिर गएको?
ठ्याक्क त्यो बसन्तपुरदेखि माथि क्या। अनि त्यसो भन्छु, अनि छैन यहाँनिर छैन भन्छ लुगाको पोकामा, लुगाको पोकामा अब खोज्न दिएन क्या।
ए
अनि त्यसपछि त्यसो गरेँ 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 लास्टमा त अनि कस्तो लामो त अब मलाई फिक्स हरायो भन्ने भयो क्या, किनभने त कोटको गोजीमा त फत्त मान्छेलाई निकाल्नु सजिलो हुन्छ नि त चोरलाई होइन। अनि मलाई त्यस्तो लाग्यो। अनि भरे त अनि मैले आस मारेँ, अब मलाई रिटर्न नभएर म लुगा केही किन्दिनँ, म निस्केर हिँड्छु भनेर भने। अनि त्यो बहिनीलाई क्या, त्यो बहिनी यहीँ छ होला यहीँ छ होला भन्दै भन्यो, फोन गर्नु भन्दा फोन पनि साइलेन्टमा रहेछ। साइलेन्टमा छ भने चाहिँ मैले फोन खोलेको, खासमा चाहिँ खुल्लै चाहिँ थिएछ, साइलेन्टमा चाहिँ राखेको छु क्या। अनि भरे फोन गर्दा पनि उठाएन, अनि त्यो नसुनेपछि त यहाँ हुने कुरै भएन होइन। अनि र पनि त्यो एउटा त्यो काम गर्ने स्टाफ बहिनीले चाहिँ अनि खोइ म त हेरिदिन्छु भनेर मजाले खोज्यो, त्यो अङ्कलले यहाँ छैन कहाँबाट हुन्छ यहाँनिर भन्दै भन्छ उनीहरूले। अनि भरे त्यो बहिनीले मजाले अनि खोजिदियो, अनि यहाँनिर कहाँबाट हुन्छ भनेर चाहिँ स्वाट्ट फोन त निकालिदियो त्यो लुगाको पोकाबाट, त्यो काम गर्ने बहिनीले, स्टाफ बहिनीले।
कसले?
अनि मलाई त जहाँसम्म लाग्छ त्यो अङ्कलले जानी जानी नै नदिएको जस्तो लाग्छ। किन होइन त, अनि मोबाइल ड्याङ्ग गरेर झरेको आवाज आएको थियो, अनि झऱ्यो भने त्यहाँ खोज्नु दिँदैन। अनि भरे अनि अब मेरो मन त्यस्तो हुन पनि सक्छ, तर मलाई चाहिँ त्यस्तै लाग्यो क्या। उसले झड्याङ्ग गरेर बजेको पनि सुनेको मैले, तर पनि अब के चाहिँ मेरो मनमा सेट भयो भने कोटको गोजीबाट निकाल्न सजिलो हुन्छ नि त मान्छेलाई, चोर्ने मान्छेलाई। अनि त्यस्तो भयो कि भन, धन्न एकछिन पछाडि त्यो बहिनीले फुत्त फोन निकाल्दा लुगाको थाकबाट।
त्यस्तो भिडमा
अनि मैले लुगा चाहिँ नकिन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, अब मूर्ख भयो नि त। अनि फेरि यसो सम्झेँ, त्यत्रो महँगो मोबाइल त्यो बहिनीले खोजेर दियो होइन त्यत्रो, अनि त्यही भएर अनि बस बरु लुगा लग्छु भनेर सोचेर अनि म त 100मा 99.9% चाहिँ हरायो भनेको थियो क्या। किनभने कोटको गोजीबाट त अनि यसरी यसरी फ्यात्त निकाल्न सजिलो हुन्छ नि त मान्छेलाई, चोर्ने मान्छेलाई पनि होइन।
अब सानोतिनो चिजहरू हराएको भए पो भन्नु।
अनि त्यही भएर भगवान् मैले चाहिँ मोबाइल भेटेँ। अनि त्यसपछि लुगा पनि लिएर आएँ होइन। लुगा म देखाऊँ कहाँ छ मेरो लुगा, खोल्नु त म तपाईँहरूलाई चाहिँ केही पनि ल्याइदिनँ ल,
पर्दैन।
आफै किन्नु अब।
कस्तो दुःख आया। मिठो हो।
मैले लुगा कति धेरै लिएर आएँ, देखाउँ कि नदेखाउँ?
पर्दैन ल।
म नदेखाउने साथीहरू एकदम मुड पनि अफ भइरहेछ, देखाउन पऱ्यो भने भोलि पाटो लिएर आउँला बरु। अनि यहाँ चाहिँ मैले यामरी ल्याइदिएको छु पापा छोरीलाई, मैले पनि खाएँ अनि पापा छोरीलाई।
कसै यो त अर्कै खालको मिठो गुलिया खालको छ त नि।
तपाईँले त्यस्तै भन्नुहुन्छ भन्ने मलाई लागिरहेको थियो। सो म चाहिँ के भन्न चाहन्छु भने
अर्को खालको मन पर्दैन।
मोबाइलहरू चाहिँ यस्तो हो नि त, तर म त्यस्तो केयरलेस पनि होइन क्या। मोबाइल सोबाइल अब त्यो यतात्यता यो यता बोकेर ठ्याक्क त्यो मोमेन्ट जुन मैले लुगा किनेर ट्राई गर्नु गएँ त्यति बेला 10 मिनट जतिको ड्युरेसनको टाइम चाहिँ मलाई केही यादै छैन क्या, मैले के गरेँ के गरेँ केही यादै छैन, कहाँ राखेँ कि राखिनँ, के गरेँ, कस्तो दिमाग ल मैले हराएछु भन्ने भयो।
ए
त्यो बहिनीले निकालिदियो। अनि लुगा किन्न मन थिएन, तर पनि अहिले त्यत्रो हराएको त उसले भेटाइदियो।
ल नखाने
हराएको मतलब के भन्छ नि अब, सत्यको धन हराउँदैन भन्छ नि, त्यस्तै नै भयो आज। अनि त्यही भएर मैले अब त्यत्रो उयो गरिहाल्यो, अनि उसले भेटाइदियो अनि किनिदिन्छु भन्नुभयो क्या।
धन्न नि।
त्यो अङ्कलले चाहिँ मलाई नदिने, मैले नि त्यत्रो त उसले भेटाइदियो त्यो पसलमा हराएको।
कसले किनिदिन्छु भनेको?
अब हराएको त्यो कसले चाहिँ इमेजिन गरेको थियो होला त्यो लुगाको थाकभित्र चाहिँ झटारेर पुग्यो भनेर
बा त्यो अङ्कलले दिएको थियो है।
देखेको थियो मलाई जहाँसम्म लाग्छ कि। अब खोज्नै दिँदैन त अनि त्यो लुगाको थाकमा चाहिँ कहाँबाट आउँछ भन्छ।
हेर्नु नि भन्नु त, हेर्नु नि त भन्नुपर्छ नि त।
यतातिर पो झऱ्यो कि भनेर ऊ पनि सघाउनु छैन, त्यतातिर त कहाँबाट आउँछ, आउँदै आउँदैन भन्छ।
त्यत्रो त्यहीँबाट सामान लिएको भनेपछि
अनि भरे त
नेपालमा मान्छेहरू है।
अनि भरे त्यो बहिनीले चाहिँ कहाँबाट खोज्यो, त्यो बहिनीको सबै मनोकाङ्क्षाहरू पुरा होस्, उसले सोचेको कुराहरू सबै पुरा होस्, यति यति राम्रो मतलब मनोकारी भनौँ न होइन, उसले त्यत्रो खोजेर। अनि त्यो अङ्कलले छैन यहाँनिर कहाँबाट हुन्छ यहाँनिर, जस्तै यो दराजमा ट्रायल रुम छ भने यो यता भित्रतिर चाहिँ त्यो लुगाको थाक थियो क्या। अनि मैले त्यहीँनिर कुर्सीमा यो मेरो ज्याकेट चाहिँ फ्यालेर भित्र ट्रायल रुममा गएको, अनि त्यहीँ त हुन्छ नि होइन। तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ छैन नै होला भन्ने भएको थियो। त्यो पनि फुत्त फोन त निकाल्यो यार मेरो त। अनि मैले त्यो कुल फोन हो भन्दै थियो त्यो मान्छेले। आइपी एड्रेसहरू के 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 राखेको थियो होला नि, हराएको भए भेटाउँथ्यो भन्ने। भेटाउँथ्यो सबै, यहीँ त किनेको त्यो फोन, भेटाउँथ्यो भेटाउनु त, तर पनि अब हरायो भन्दाखेरि चाहिँ कस्तो डर लाग्यो भन्ने भने नि। सो साथीहरू यस्तै हो, मेरो एकदम मुड अफ भयो, पुरा डर लाग्यो मलाई चाहिँ, डरसरी आएँ म, कसरी आएँ मलाई पनि थाहा छैन।
डरसरी आयो होला नि घरमा।
त्यो नहराएको थियो भने, ए हराएको थियो भने के हुन्थ्यो होला मेरो। हुन त तपाईँले त्यस्तो त मलाई के त गर्दैन थियो, तर पनि आफूलाई अब त्यो दुःख गरेर किनिदिनु भएको
यस्तो हो क्या अब दशाग्रहहरू अब त्यस्तै हो होइन। तर पनि फोन भनेको चाहिँ अब फोनै हो, सबै त्यहाँनिर डकुमेन्टहरू हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो हो।
त्यो झन् भयो। यस्तै हो साथीहरू। अब म
अहिलेसम्म हराएको छैन नि त, सानोतिनो फोनहरू भए पो हराउन चाहिँ टनालै हुन्छ।
सो ह्याप्पी इन्डिङ भयो साथीहरू, thank you so much.
यो त मिठो खालको छ क्या,
खुवा भएको हो नि त नि,
के भन्ने यसलाई, खुवा खुवा भन्छ अरे।
छोड्नु त त्यहाँ, म यस्तो गर्दा थम्बनेल खिच्नु पऱ्यो नि। सो साथीहरू ह्याप्पी इन्डिङ भयो, bye bye, thank you so much. सत्यको धन कसले पनि हराउँदैन भन्थ्यो, हो रहेछ जस्तै फिल चाहिँ भयो अब होइन।
हो आमा
एक किसिम एकछिन त अब ठाउँ पनि छोड्यो मेरो मुटुले। अनि अब म एकदम भोक पनि लागिरह, खाना त के खाएँ तर भात खाए जस्तो हुँदैन नि त। अनि म अलिकति भात पनि पकाएर खान्छु।
भात त बनाएन।
बाई बाई। अलिकति पकाएर खानु न, कस्तो भइरह। Bye bye guys.